भनेको एउटा यस्तो चिज हो होइन, सर्पले वातावरणलाई जोगाउँछ।
एकचोटि मैले समाउनु पऱ्यो।
होइन नि, उयो नाल्टामा ऊ।
ल हेर्नुहोस्,
सर्पलाई यसरी नुहाइदिनु पर्ने रहेछ फेरि।
फेरि तपाईँहरूले पनि जुन पाए त्यही सर्प यसरी नगर्नु होला नि। मैले सर्प धुको देखेर नुहाइदिएको देखेर गोमन सर्पलाई समातेर यसरी फेरि नुहाइदिनु भयो भने खत्तम हुन्छ।
करेतलाई नुहाइदिनु होइन नि।
जिउँदो रहेछ।
ए यो त सजिलै नि हुँदो रहेछ।
हो, यहाँ रसल भाइपर हो यो। बिस्तारै बाहिर निकाल्छौँ होइन, अलिकति डिस्टेन्स रहेर बसिदिनु होला। बाहिर निस्केपछि बरु हामी भने हामीलाई पनि यसले असर पुऱ्याउँदैन।
ल पानी यहाँ छ, पानी
सर भिडियो चाहिँ अलिक तेर्सो खिचिदिनु हो त्यसरी हो,
तपाईँको ब्याट्री डाउन भएछ।
पानी हालिदिउँ।
थाम्छ होला एकछिन। ल हालिदिनु त सर।
हर हर महादेव। ल
हामीले
त्यही त लिँदैछ हौ।
हामी इटरी जाँदैछौँ यति बेला अजिङ्गर समाउनको लागि होइन। इटरीको भाटभटेनी डिपार्टमेन्ट अगाडि चाहिँ अजिङ्गर छ अरे। हाम्रो रमेश सरले डिपार्टमेन्ट अगाडि अजिङ्गर छ भनेपछि हामी रेडी भएर फाइनल्ली ब्याग अनि यो लट्ठी बोकेर हामी इटरीतर्फ जाँदैछौँ। जाममा पर्यो कहाँनिर हो सर्प भन न, ए माथितिर होला। यति बेला चाहिँ हामी यो इटरी ठ्याक्कै इटरीको चोकमा आएका छौँ र यहाँ चाहिँ सर्प निस्क्यो भनेर, अजिङ्गर निस्क्यो भनेर हामीलाई कल गर्नुभएको थियो र हामी तपाईँको यहाँ ठ्याक्कै यहाँनिर आएर हामी जाममा पऱ्यौँ। ल यता देख्न सक्नुहुन्छ जामले बिजोग, सर्प समाउन पर्ने जाममा पर्यो। ल अब के भन्ने हो, एकछिन भए पनि वेट गरौँ होइन। यता अरे कल गर्छु ल विनोद सरलाई। कल गर्छु
ल गणेशजी हुनुहुन्छ यहाँ।
सर्प समाउनको लागि इटरीमा है।
अजिङ्गर म उता जान्छु ल पारी। ए के तपाईँहरू कताबाट किन्नु सर? अलिकति ल।
ए केही खाएर मस्त बस्यो।
खै त पानी हाल्नुपर्छ,
फेरेको छैन।
यो पानी हाल्नुपर्छ यसलाई।
यो तिम्रै बच्चा होला हौ पहिलेको अजिङ्गर हो, तिम्रै
यो गणेश मास्केजी हुनुहुन्छ, स्नेक रेस्क्युर।
ल सबैजनालाई नमस्कार है, म गणेश श्रेष्ठ र हाम्रो रमेश सर पनि हुनुहुन्छ साथमा।
रमेश भण्डारी हुनुहुन्छ।
र यसलाई चाहिँ हामी बिस्तारै बाहिर निकाल्छौँ होइन, अलिकति डिस्टेन्स रहेर बसिदिनु होला। बाहिर निस्केपछि बरु हामी हेर्नेछौँ यसलाई मजाले है। झट्ट हेर्दाखेरि चाहिँ अजिङ्गर जस्तै देखिरहेछ, तर
गोरो पनि हुनसक्छ है।
गोरो होइन, यो तपाईँको रसल भाइपर पनि हुनसक्छ।
त्यस्तै हुन्छ गोरो पनि।
अहिले तपाईँको नेपालमा 2-3 ठाउँ मात्रै देखाएको छ।
ए
रसल भाइपर भनेको चाहिँ इन्डियामा पाउने बढी मात्रामा धेरै डेन्जर विषालु सर्प हो कि, एकदम विषालु हुन्छ कि। र हामी हेर्छौँ मजाले।
ए त्यो डेन्जर हुनसक्छ है भएको मान्छे पछाडि।
हान्छ है अहिले एकैतालि।
टाउको उठाइसक्यो है।
मरेको जस्तो पनि लाग्छ त।
के को मर्छ हौ?
हो मरेको हो।
होइन नि।
ओ जिउँदो रहेछ।
ए यो त सजिलै नि हुँदो रहेछ।
अजिङ्गर हो।
एकदम सानो छ त, छोटो छ त यार।
होइन
पानी हाल्यौँ न, धोइदिउँ। पुच्छर हेरौँ न, पुच्छर।
पानी छ त, पानी छ, पानी छ, त्यहाँ पानी हाल्नु न पछाडि।
यहाँ बाल्टीमा पानी छ।
कतिखेर देख्नु भएको तपाईँहरूले?
यहाँ देख्ने मान्छे यतातिर है।
1.5 घन्टा।
1.5 घन्टा जति भयो।
यो अजिङ्गर चाहिँ होइन कि?
अझै अब बच्चा चाहिँ हो।
अत्यन्तै विषालु सर्प हो।
त्यही त लिँडेछ हौ।
लामो
यो विषालु नि हो।
विषालु सर्प हो कि क्या हौ?
पुच्छर हेर्दा त एकदमै विषालु जस्तो चाहिँ मलाई त थाहा छैन होइन।
यता फेरि डाइरेक्ट
डाइरेक्ट मान्छे छानी, यसले त मान्छे छानी छानी टोक्छ नि फेरि पाप गर्नेहरूलाई।
अलि होचो होचो मान्छे चाहिँ
चप्पल लाउनेलाई त देखिसक्दैन नि। हाम्रो स्नेक रेस्क्यु गणेश श्रेष्ठ, उहाँहरू चाहिँ उर्लाबारीबाट आउनुभएको हो। रमेशजी र गणेशजी, उहाँहरू चाहिँ विगत लामो समयदेखि दमकमा रहेर यो सर्पलाई उद्धार गर्दै आउनुभएछ र उहाँहरूलाई धेरै सङ्घ संस्थाहरूले उहाँहरूलाई सम्मान पनि गर्नुभएछ र उहाँहरू
यो चाहिँ के अरे अलिकति फरक प्रजातिको छ। यसलाई हामी थोरै एउटा फोटो पठाएर चाहिँ यसको बारेमा बुझ्दैछौँ है।
उहाँहरू भन्दै हुनुहुन्छ यो नयाँ प्रजातिको सर्प भन्ने उहाँहरू भन्दै हुनुहुन्छ र यो फोटो उहाँले उता पठाएर बुझ्दै हुनुहुन्छ, यो सम्बन्धी राम्रो अध्ययन गर्दै हुनुहुन्छ। र
आँखा त साँच्चै देखिँदैन है।
आँखा देखेको छैन यसले, आँखा थुन्यो क्या रे?
आँखा थुन्ने सफा गरिदिन्छ त्यसलाई, देख्यो भने त फेरि एट्याक गरिहाल्छ नि त। आँखा बन्द ठिक छ अहिले। चस्मा लगाइरहेछ। उता ल्याउँदा पानी ल्याइदिन्छ।
होइन नि, उयो नाल्कामा।
सानो बच्चा बढ्दै गएर पछि एनाकोन्डा हुने।
होइन, यो ठ्याक्कै यो भन्न सकिँदैन क्या, हेर्दा रसल भाइपर जस्तो देखिएको छ। अजिङ्गर चाहिँ होइन कुनै पनि हालतमा है।
अजिङ्गर होइन, होइन?
होइन होइन।
यस्तै यस्तै खालको एकदम विषालु सर्प हुन्छ अरे नि एउटा, होइन?
यसको जिउ हेर्दा जस्तै हो।
त्यही सर्प
यो यहाँ अलिकति रोडमा भिड पनि भयो। यो तपाईँको हामीले यता मोरङ यो सुनसरी एरियामा अलिकति कम देखिएको सर्प हो है। यसो झट्ट हेर्दाखेरि चाहिँ रसल भाइपर होइन, जहाँ चाहिँ तपाईँको इन्डियामा बढी मात्र अलिक पर जानु सर, अलिक पर। यसले टोक्यो भने तपाईँको यो पुरै कुहेर जान्छ, काटेरै फाल्न पनि अवस्था आउँछ। त्यही भएर अलिकति टाढा बस्नु होला। अहिले यो तपाईँको सुस्त छ, हामी सुस्त छ भनेर नजिक नजाउँ होइन, आफूले सेभ गरौँ। र केही समयमा यसको विषयमा धेरै हामी बुझेर होइन तपाईँहरूलाई चाहिँ भन्नेछौँ है।
के यसलाई नयाँ प्रजाति भन्दा हुन्छ हामीले?
जस अहिले रसल भाइपर भनेर चिनिरहेकौँ, बिस्तारै हामी यसको विस्तृत जानकारी दिनेछौँ है।
ल।
ए भनेपछि यो एनाकोन्डा चाहिँ होइन, होइन है?
होइन, अजिङ्गर होइन।
एनाकोन्डा प्रजातिकै हो हुन चाहिँ।
ए पुच्छर हेर्नु न, त्यसको त अजिङ्गरको त पुच्छर पनि चिल्लो पो हुन्छ त।
त्यो त छिङछिङ बच्छ क्या यस्तो यो।
होला।
ए पर बस्नु न।
पुच्छर कस्तो छ त यसको?
पक्नु ल, म
पाइथन।
पाइथन पुच्छर हेर्नु त, पुच्छर त
पाइथन।
छोडिदिनु सर।
ओके ल एउटा सानो भिडियो क्लिप्स लिनु त सरहरू।
यहाँ बहिनीहरूको बनाउनु
अलिकति ब्याक ल थोरै।
विषालु चाहिँ होइन रहेछ।
विषालु होइन, यसलाई बाहिर निकालिदिउँ है।
ल हातले, अब त हातले
तपाईँहरू
इटहरीमा आएको छौँ, खास गरी यहाँ सर्प निक्ल्यो भनिसकेपछि यहाँ हामी उद्धार गर्नको लागि आएको छौँ। खास गरी यो चाहिँ सेनबुवा भन्ने अविषालु सर्प रहेछ।
सेनबुवा।
हजुर, यसले चाहिँ यहाँ के खाइरहेको छ कि पुरै खाइरहेको छ। अनि अब यसलाई चाहिँ दुई मुखे सर्प भनेर पनि चिन्दो रहेछ कि खासमा चाहिँ।
दुई मुखे
पानी ल्याउनु ल, अझ यो एकदम फोहोर रहेछ।
ए अँ,
यसलाई यो पुरै असर गरेको छ कि, हेर्नु त पुरै यसलाई असर गरेको छ यार।
म दाइले ल्याउनु भयो पानी।
यहाँ मेरो हातै चिप्लो चिप्लो भयो। यो नालीको
यो नालीको फोहोरमा हो।
दुई मुखे भनिएको, तर कुनै पनि सर्पको दुईटा मुख चाहिँ हुँदैन है। तपाईँको मुख भए पनि, मुख चेन्ज भए पनि यसको मलद्वार त चेन्ज हुँदैन नि, त्यहाँबाट हामीले चिन्न पर्छ है।
यसलाई अजिङ्गर पनि भन्छ नि नेपालीमा?
अजिङ्गर भन्दैन यसलाई, अजिङ्गर चाहिँ अर्कै हुन्छ, त्यो पाइथन प्रजातिमा अर्कै पर्छ, यो चाहिँ अजिङ्गर होइन है।
त्यस्तो देखिँदैन
नन भेनमस हो, विष हुँदैन यसको।
पाइरहने सर्प हो नेपालमा
यो एकदम
अलिक कम पाइन्छ, कम देखा पर्ने, अलिक कम देखा पर्ने। अङ्ग्रेजीमा सेनबुवा भन्छ, नेपालीमा चाहिँ दुई मुखे सर्प भनेर चिन्न सकिन्छ कि। हुन त अब ठाउँअनुसार नाम फरक फरक हुन्छ। लाइक यसले चाहिँ बाइट गऱ्यो भने चाहिँ यस विष लाग्दैन कि, पूर्ण रूपमा अविषालु सर्प नै हो। यसले चाहिँ आएर खाइरहेको छ। सो अहिले चाहिँ हामी यो इटहरीमा नै छौँ, इटहरी उपमहानगरपालिका। यहाँनिर चाहिँ यहाँ ढलमा यहाँ हामीले सहकर्मी साथीहरूले फोन गर्नुभयो। हामी तत्कालै आएर हेर्दाखेरि चाहिँ सुरुमा अब टाउको के अरे जिउ हुन्छ कि, तर यसलाई चिन्दा चाहिँ मान्छेहरूले नर्मल रूपमा नेपालीमा चाहिँ त्यसरी चिन्ने गर्नुहुन्छ
अगाडि पछाडि उस्तै देख्ने भएर
त्यो भएको कारणले गर्दाखेरि चाहिँ
साबुन पानी लाएर धोइदिनुहोस् सर यसलाई। हो चिप्लो छ लास्ट, यसलाई असर गरिरहेछ कि।
मान्छेको भिड पनि धेरै नै छ र एउटा जनचेतना पनि हो होइन।
यो दुर्लभमै पर्छ यो।
यो कम पाउने सर्प
हामीले यो त यसलाई त फर्स्ट टाइमै उद्धार गरे होला है।
हो,
अनि त्यही भएर अलिकति अब हामीलाई अध्ययन गर्न टाइम लाग्यो खासमा भन्नुपर्दाखेरि।
सकेपछि देख्यो भने नडराउँदा।
अजिङ्गरै रहेछ।
होइन,
सेन बुवा भन्छ इङ्ग्लिसमा। यस्तै हो यो, योभन्दा ठुलो हुँदैन।
ए
साइज यसको यही हो।
कुन सर्प अरे?
अङ्ग्रेजीमा चाहिँ स्यान बुवा भन्छ, नेपालीमा चाहिँ हजुर हजुर, यहीँनिर
समातेको हो यो। रेस्क्यु हो तपाईँहरू?
हो,
रेस्क्युर हो।
ओहो, फोन नम्बर लानु।
यो चाहिँ त्यो मरुभूमितिर पनि त्यो उसमा देखेको
त्यो चाहिँ रसल भाइपर हो, यस्तै यस्तै खालको हुन्छ, तर हो,
यस्तै खालको अलिक खस्रो खस्रो
त्यो धेरै सानो हुन्छ योभन्दा।
योभन्दा
विषालु भनेर चाहिँ
यो चाहिँ
बालुवातिर बस्छ नि, बालुवातिर।
त्यो पछाडि त्यस्तो
सर यो एकछिन दिनु त, विनोद सर।
मुख छ भाइ?
हजुर,
यसको मुख छैन,
मुख जस्तो देखिन्छ।
चिन्दाखेरि चाहिँ मान्छे
टोक्दैन यसले?
टोक्दैन।
बिचरालाई
यो सर्प यत्रै हो यो?
होइन, यो सानो बच्चा।
यसलाई साबुन पानीले नै नुहाइदिएर त्यो गर्दा
होइन, यसलाई अब नेचुरल जङ्गलमा लगेपछि भइहाल्छ।
साबुनको व्यवस्था हुन्छ?
सरप होला त्यहाँ।
हजुर,
स्याम्पो छ 2 रुपियाँको, त्यसलाई घोलेर गर्दा नि हुन्छ।
ल्याउदिनु त।
होइन नि, यसलाई चाहिँ यत्तिकै छोड्ने कि यसको उयो गर्ने?
यसलाई अब रेस्क्यु गरेर रिलिज गर्ने हो लगेर, अब केही गर्ने होइन यसलाई लगेर।
प्रजाति कमै मात्र छ भने यसलाई बढाउँदा राम्रो
बढाउँदा भन्दा नि अब हामीले भेटेपछि उद्धार गर्ने हो। अब हामी वनसँग कोअर्डिनेट गरेर उहाँहरूले के गर्नु।
ल नुहाइदिनु ल, पानी अझै चाहियो।
होइन, तराई क्षेत्रमा चाहिँ अलिक कम देखा परेको भन्ने कुरा।
ढलमा परेको छ नि यो।
पहाडमा चाहिँ यो प्राय म्याक्सिमम् चिसो ठाउँतिर हुन्छ क्या यो पनि, त्यो अमृतसर घारीतिर होइन, अनि त्यो अलैँचीको उयोहरूतिर हो त्यस्तोतिर हुन्छ कि।
गुर्बे कि के भन्छ नि?
चौमन त बाचा बसिरहेको, चौमन बाचा मान्छेलाई
गोमन हो यत्रो यहाँ घेरी।
मान्छेलाई अलि
यहाँ मजाले खिच्नु है सर, सर्पलाई नुहाउँछ।
ल हाम्रो गणेशजीले चाहिँ यहाँ सर्पलाई नुहाइदिँदै हुनुहुन्छ। एकदमै फोहोर ठाउँमा भएको कारणले गर्दाखेरि चाहिँ।
साउनमा सर्पलाई नुहाइदिएको
सर्पलाई नुहाइदिने मान्छे कमै भेटिन्छन् फेरि। साउनमा तपाईँहरूले सर्प नमार्नु है, सर्प चाहिँ यो साउनभरि सर्प मार्नु हुँदैन, साउनभरि मात्रै नभएर
कहिल्यै नमार्नु।
महिनामा चाहिँ सर्प मार्नु हुँदैन है।
सर यो किन लेजी भइरहेको छ त्यो पनि भनिदिनु।
यो चाहिँ यहाँनिर त्यो अब होइन, जस्तै हाम्रो काठमाडौँमा बागमती नदीमा कति फोहोर छ होइन, कति सफा थियो त्यो नदी, यहाँ पनि यो इटरीको यो ढलमा चाहिँ बिचरा पर्यो र एकदम यसलाई चाहिँ असर परिरहेछ कि कति प्रकारको त्यहाँनिर चाहिँ लिक्विडहरूदेखि लिएर होइन फोहोर मैलाहरू हुन्छ, बिचरालाई गाह्रो भयो।
रमेशजी लट्ठी चाहिँ हटाइदिनु, रमेशजी लट्ठी चाहिँ हटाइदिनु।
त्यही भएर चाहिँ मैले यसलाई अलिकति नुहाइदिने प्रयास गरिरहेको छु। यो पूर्ण रूपमा अविषालु, यसले चाहिँ थाहा पाइसक्यो कि यसले मलाई मार्दैन, यसले चाहिँ मलाई चाहिँ जोगाउने रहेछ भनेर थाहा पाइसक्यो है यो सर्पले।
ब्रस ल्याइदिउँ।
र सर्पलाई हामीले जुनसुकै सर्पलाई पनि हामीले असर पुऱ्याएन भने हामीलाई पनि यसले असर पुऱ्याउँदैन। सर भिडियो चाहिँ अलिक तेर्सो खिचिदिनु हो त्यसरी हो, थाहा हुन्छ होला एकछिन।
तपाईँको ब्याट्री डाउन भएछ।
ल हालिदिनु त सर
ल
हर हर महादेव। ल
हामीले, ल हेर्नुहोस्।
सर्पलाई नुहाइदिने प्रक्रिया भइरहेको।
सर्पलाई यसरी नुहाइदिनु पर्ने छ फेरि घरमा बेच्नु दिनु भएन फेरि।
फेरि तपाईँहरूले पनि जुन पाए त्यही सर्प यसरी नगर्नु होला नि। मैले सर्प धुको देखेर नुहाइदिएको देखेर गोमन सर्पलाई समातेर यसरी फेरि नुहाइदिनु भयो भने खत्तम हुन्छ।
करेतलाई नुहाइदिनु।
अनि तपाईँहरू प्रोफेसनल स्नेक रेस्क्युर हुनु भने अथवा सर्प चिन्नु भने चाहिँ टाढै बसेको राम्रो।
सर्पको बारेमा ज्ञान छैन भने
यो सर्प चाहिँ अजिङ्गरै हो।
अजिङ्गर होइन यो।
दुई मुखी अरे।
ल
यो त धेरै रात मिल्यो।
अब बिचरालाई एकदम नयाँ जिन्दगी पायो यसले, नयाँ जीवन पायो। र यहाँ जतिजना हुनुहुन्छ सबैजनालाई thank you so much होइन। एउटा सर्प बचाउनु भनेको 100जना मान्छे बचाउनु, वातावरण बचाउनु हो। यहाँलाई धेरै धेरै धन्यवाद छ। यसलाई सकुशल तरिकाले लगेर हामी जङ्गलमा छोड्नेछौँ। सबैजनालाई नमस्कार है।
एकचोटि ढाड फर्काउनु त, एकचोटि ढाड फर्काउनु,
हजुर,
अगाडिपट्टि देखाउनु।
यसको भुँडीमा त अहिले जसरी दुई हातले सुहाउनु अहिले जस्तै हो। यस ठ्याक्कै यो त हेर्दा त अब यो अजिङ्गरै देखिएको छ है।
यत्रै हुन्छ नि सर? होइन ठुलो हुन्छ।
यो ठ्याक्कै झट्ट हेर्दा चाहिँ फेरि अजिङ्गर है, मैले पनि अजिङ्गरै भनेको थिएँ यसलाई।
इन्डियामा के अरे लगेर यस्तै बेच्ने पनि गर्छ होइन, यस्तो एकचोटि आएर पनि कति के को लागि
ओके, र यो नन विषालु सर्पको महत्त्व वास्तवमा सर्प देख्नु बित्तिकै मान्छेले दुश्मनको रूपमा ठान्छ। फेरि एकचोटि भन्नुहोस् त गणेशजी, सर्प देख्नु बित्तिकै मान्छे त तर्सिने, भाग्ने, डराउने र त्यसलाई सकेसम्म कुटेर मारिहाल्ने चलन छ।
ब्याट्री
यो चाहिँ के छ भने
के छ त्यो गलत हो या सही हो?
ए
यो भनेको चाहिँ सर्प भनेको एउटा यस्तो चिज हो होइन, सर्पले वातावरणलाई जोगाउँछ, इकोसिस्टमलाई ब्यालेन्स गर्छ।
एकचोटि मैले समाउनु पऱ्यो।
बिहान सूर्यबाट आउने विकिरणलाई सर्पले खान्छ, विषालु चिजलाई कार्बन डाइअक्साइडलाई सर्पले लिएर अक्सिजनलाई फिल्टर गरेर फाल्छ भने सर्पले तपाईँ हामीलाई यसलाई असर नपुर्याइन्जेलसम्म हामीलाई पनि असर पुर्याउँदैन। सर्प एउटा यस्तो चिज हो जुन चिजले तपाईँ हाम्रो जीवनमा ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैले सर्प पनि नमारौँ, सर्पलाई जोगाउँ। सर्पले चाहिँ
सर्पलाई जोगाउनु भनेको वातावरण मैत्री बनाउनु हो, स्वच्छ बनाउनु हो।
हो
मानव चाहिँ जीवनको एक खालको लाई चाहिँ के गर्दछ, यसले चाहिँ जिउन सहज बनाउँदो रहेछ, होइन त?
सहज गर्छ, यसले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ हाम्रो मानिसको जीवनमा है। त्यसैले सर्प नमारौँ। सर्प तपाईँ हाम्रो शत्रु होइन, मित्र हो। सर्पले चाहिँ टोकेरै मार्ने भए हामीलाई ओछ्यानमै सुतेको बेला आएर टोकेर मार्थ्यो। कतिपय ठाउँमा हामीले ओछ्यानमै सुतेको बेला मान्छे मार्यो भनेर मरिरहेको छ भन्ने पनि हामीले सुन्छौँ होइन। त्यो चाहिँ तपाईँ हामी दिनभरि काममा गएको हुन्छौँ र बेलुका आएर आफ्नो ओछ्यानलाई मजाले सफा गर्ने, राति सुत्दा झुलको प्रयोग गर्ने, हामी तपाईँ काममा गएको हुन्छौँ र सर्प चाहिँ आएर यसको आहारा खाएर मजाले ओछ्यानमा बस्दिएको हुन्छ। हामी राति चाहिँ चलमल गर्दाखेरि जिउले थिचिन्छ, सर्पले टोक्छ, मान्छेको ज्यान जान्छ।
त्यो भनेपछि त्यो हो त भने सर्पलाई बचाउनुपर्छ, सर्पको संरक्षण गर्नुपर्छ, होइन त?
हजुर, पक्कै पनि सर्पलाई चाहिँ जोगाउनु पर्छ है त।
Okay okay, thank you very much.
ल
Thank you. नमस्कार है, यति बेला चाहिँ हामी सर्पलाई छोड्नको लागि जङ्गल आएका छौँ र यो चाहिँ हामीले इटरी 6 नम्बर गोर्खा डिपार्टमेन्ट थोरै मासतिरपट्टिबाट यो नाली कुलोबाट चाहिँ रेस्क्यु गरेको थियौँ र त्यहाँ एकदम फोहोर थियो, ढल मैलाबाट चाहिँ यसलाई रेस्क्यु गरेर ल्याएका छौँ। यसलाई इङ्ग्लिसमा स्यान्ड बुवा र नेपालीमा दुई मुखे सर्प भनिन्छ है। र यो मोरङ झापा सुनसरीमा पहिलोपल्ट हामीले रेस्क्यु गरेको सर्प पहिलोपल्ट हो यो। हेर्नु होला, एकदमै फरक किसिमको छ। हेर्दा अजिङ्गरको बच्चा जस्तो देखिन्छ, तर अजिङ्गरको बच्चा नभएर यहाँ तपाईँहरूले राम्रोसँग देखाइदिनुहोस् त। ए यो एक्टिभ भइरहेछ। अघि मैले यसलाई चाहिँ नुहाइदिएको पनि हो स्याम्पू लगाएर। यस्तो खालको सर्प छ यो, जिन्दगीमा पहिलोपल्ट रेस्क्यु गरेको हामीले।
अब जाऊ बाबु जाऊ, अब दिनभरि रातभरि यहीँ बस्ने हो कि जाने हो? अल्छी लाग्दो छ साथी।